दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। Contact us 9434062106.
7 Concept, Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। 12 अक्टोबर 2021 को दिन दिल्लीमा गृहमन्त्री अमित शाहको अध्यक्षतामा बसेको त्रिपक्षीय वार्ता फलदायी रहेको ठहर गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्चका महासचिव सन्दिप लिम्बुले एउटा प्रेस विज्ञप्ति जारी गरी केन्द्रीय गृह मन्त्रालयलाई गोरामुमो पार्टीको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्। भारतीय गोर्खाको समस्या समाधानको निम्ति वार्ता सुरु भएको भनी तिनले थप बताएका छन्।
हिजोको विशेष जुन एउटा यो टक्स थियो, यो एकदमै महत्त्वपूर्ण थियो हाम्रो लागि। अनि हिजोको सुरुवात शुभ दिनमा सुरुवात भएको छ। अनि भारतीय गोर्खाहरूको समस्यालाई सुन्ने क्रम हिजोदेखि सुरुवात गरिएको छ। अनि मिटिङमा विशेष गरेर गृहमन्त्रीज्यूले एउटा वचन दिनुभएको छ, तपाईहरूले सुर्ता नगर्नुहोस्, तपाईहरूको समस्या म समाधान गरिदिन्छु भनेर जुन हिजो पनि मिटिङमा उहाँले वचन दिनुभएको छ। हामी गृहमन्त्री वचनमाथि, गृहमन्त्रीमाथि हामीले भरोसा गरेको छौँ र हामी विश्वस्त छौँ। हिजो जुन 1.5 घन्टाको बातचित भयो मिटिङ, यो प्रथमचोटि हो जबदेखि हामी बीजेपीसँग गठबन्धन बन्यौँ र प्रथम 2 वर्षभित्रमा यो त्रिपक्षीय वार्ता खोलिनु हाम्रो लागि महत्त्वपूर्ण कुरा थियो। साथै हिजोको विशेष पोइन्ट चाहिँ पश्चिम बङ्गाल सरकारले पार्टिसिपेट गर्छ कि गर्दैन भन्ने जुन एउटा जनतामा पनि एउटा प्रश्न चिन्ह खडा भएको थियो। हिजो माननीय ममता ब्यानर्जी राज्यकी मुख्यमन्त्रीले पनि आफ्नो प्रतिनिधि पठाएर उहाँले पनि यो त्रिपक्षीय वार्तामा जुन सहभागिता जनाउनु भयो, यसको निम्ति पनि विशेष उहाँलाई हामी धन्यवाद दिन्छौँ। हिजोदेखि अब हामी यो किटान गरेर भन्न सक्छौँ, गोर्खाहरूको समस्या समाधानमाथि अब समाधानको बाटोतर्फ यो बातचित सुरु भएको छ। अनि गृहमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ।
सिक्किम राज्यको पर्यटन अनि राज्यका कलाकारहरूलाई लाभ पुग्ने प्रकारका फिल्महरू यदि बनिन्छ भने उक्त फिल्म निर्माता कम्पनीलाई राज्य सरकारले 1 करोड रुपियाँ आर्थिक मद्दत गर्ने अनौपचारिक घोषणा गरिएको छ। भोइस अफ नेपालका फाइनलिस्ट तथा सिक्किमका युवा गायक रवि गहतराजको सिमाना पारी नामक म्युजिक भिडियो सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले उक्त आशय व्यक्त गरेका हुन्। नेपालका टोलीद्वारा निर्मित उक्त म्युजिक भिडियोको सम्पूर्ण छायाङ्कन सिक्किमका विभिन्न पर्यटकीय स्थलहरूमा गरिएको छ। मुख्यमन्त्री गोलेको सोही सन्देश लिएर मन्त्री डाक्टर एमके शर्माको नेतृत्वमा एउटा प्रतिनिधि टोली केही दिन अघि नेपाल गएको थियो। सिक्किम राज्य चलचित्र बोर्डका अध्यक्ष पूजा शर्मा सामेल रहेको टोलीले काठमाडौँमा नेपाली चलचित्र बोर्ड अध्यक्ष दयाराम दाहाल, सुपरस्टार भुवन केसी लगायत नेपाली चलचित्र जगतका नामी हस्तीहरूसँग भेट गरेर सिक्किम सरकारले अनौपचारिक रूपमा लिएको घोषणाबारे चर्चा गरे। सिक्किम राज्यका मुख्यमन्त्री गोलेको घोषणालाई नेपाल चलचित्र बोर्ड अध्यक्ष दयाराम दाहाल अनि सुपरस्टार भुवन केसीले खुलेर प्रशंसा गर्दै स्वागत जनाए। मुख्यमन्त्रीको निर्णयले नेपाली चलचित्र निर्माताहरूलाई धेरै मद्दत पुग्ने तथा यस क्रान्तिकारी कदमले सिक्किमको पर्यटन तथा राज्यका सिने कलाकारलाई पनि ठूलो फाइदा हुने विचार व्यक्त गरे। कुराकानीको क्रममा बोर्ड अध्यक्ष दयाराम दाहालले सिक्किम सरकारको यस अनौपचारिक घोषणालाई कतिपय प्रोटोकलहरू पालन गर्दै चाँडै औपचारिकतामा परिणत गर्न सके दुवै पक्षलाई फाइदा हुन सुरु हुने सुझाव पनि राखे। यसरी नै सिक्किम चलचित्र बोर्डका अध्यक्ष पूजा शर्माले राज्य सरकारले लिएको निर्णय सशर्त लागू हुने जानकारी गराइन्। सिक्किममा बनिने फिल्मको सबै पक्ष हेरेर मात्र राज्य सरकारले उक्त फिल्मलाई आर्थिक सहयोग प्रदान गर्ने विषय स्पष्ट रूपमा राखिन्।
दक्षिण सिक्किम अन्तर्गत राभाङ्लामा मंगलबार युवा अभिमुखी एवं वृद्ध भत्ता वितरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रमका आयोजना बर्फुङ समष्टिका विधायक टिटी भोटियाका अगुवाईमा भएको थियो। त्यसरी नै कार्यक्रम सम्बोधन गर्दै विधायक टिटी भुटियाले मुख्यमन्त्री पीएस तामाङका राम्रा दिशानिर्देशका कारण यस प्रकारको कार्य गर्ने ऊर्जा प्राप्त गरेका छन् भनी बताए। कार्यक्रममा 66 जना वृद्ध आमा बाबालाई विधायक राहत कोष अन्तर्गत वृद्ध भत्ता प्रदान गरिएको थियो भने बर्फुङ समष्टिका 5 जना उद्यमी युवाहरूलाई अभिनन्दन पनि जनाएको थियो। कार्यक्रममा भाजपा मण्डल प्रदीप गुरुङ, एसकेएम पार्टीका राज्यस्तरीय युवा प्रमुख संयोजक सहदेव शर्मा, विद्यार्थी मोर्चाका राज्यस्तरीय अध्यक्ष छपेल शेर्पा आदि पनि सम्बोधन गरेका थिए। कार्यक्रममा पार्टीका राज्यस्तरीय युवा अध्यक्ष लाक्पा मुक्तान, पार्टीका दक्षिण जिल्ला अध्यक्ष टेनी डोमा भुटिया आदिको उपस्थित रहेको थियो भने जानकारी प्राप्त भएको छ। लगभग 8 महिनापछि सुचारू भयो फामरुङ खोलाका मार्ग। आज अपराह्नदेखि निर्माण कार्य पुरा भएको बेली ब्रिजबाट गाडी पार हुन सकेन। गत मार्च महिनामा 3वटा मालवाहक ट्रक एकैसाथ दुर्घटना हुँदा पुल ध्वस्त हुँदा आवत जावत बन्द भएको थियो। पुल ध्वस्त बनेपछि याक्सम टासिडिङ पुल ध्वस्त बनेपछि याक्सम टासिडिङ सडक मार्ग बन्द रहेको थियो। अपराह्नदेखि पुलबाट वाहन आवाजात गरेको छ। क्षेत्रीय विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाका लगातार प्रयासमा पुल निर्माणलाई समाप्त भएर सडक सुचारू भएको छ। योक्सम टासिडिङ समष्टिको निम्ति ठूलो राहत हुन पुगेको छ। यसै पुलबाट आजदेखि वाहन वरिपरि भए पनि यसको आधिकारिक उद्घाटन भने केही समय बादमा हुने बताएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुसीको खबर, खुसीको खबर। तपाईको घरमा आधुनिक ढङ्गको विद्युतीय सरसामान अनि केबल नेटवर्क र इन्टरनेट सेवाको कुनै पनि सामानको खाँचो परेको छ, जस्तै CCN WiFi connection, internet WiFi, cable TV accessories, CCTV camera and installation, flight ticket, bus tickets, railway tickets, all bills payments, electric materials इत्यादि तपाईले दार्जिलिङमा नै सुपथ मूल्यमा पाउनुहुनेछ। यसको लागि तपाईले सोझै तलेजु इन्टरप्राइजेसमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना Taleju Enterprises, second floor, Unique Market, Darjeeling. हाम्रो इमेल एड्रेस talejudarj@gmail.com। सम्पर्क नम्बर 7001099695 अनि 9674936717। धन्यवाद।
मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number
9434016803.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कालेबुङ पोलिटेक्निक कलेजको स्पोर्ट भर्ना आगामी 22 अनि 23 अक्टोबर 2021 मा कलेजमै हुने भएको छ। भर्ना पहिलो वर्ष अनि दोस्रो वर्षको निम्ति हुने भएको छ भने पहिलो वर्षमा 3वटा नै कोर्समा भर्ना हुनेछ। सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिक अनि टेलिकम इन्जिनियरिङ अनि मेकानिकल इन्जिनियरिङ। सोही क्रमैले दोस्रो वर्षमा पनि भर्ना हुनेछ। पहिलो वर्षमा भर्ना लिनुको निम्ति कक्षा 10बाट 35% भन्दा ज्यादा लिएर उत्तीर्ण भएको हुनुपर्छ भने दोस्रो वर्षमा भर्ना लिनुको निम्ति कक्षा 12 विज्ञान विभागबाट 35 भन्दा ज्यादा लिएर उत्तीर्ण भएको हुनुपर्छ। एससी एसटीको निम्ति 35% हुन पर्छ भने अनिवार्य छैन। जीटीए क्षेत्रका सम्पूर्ण विद्यार्थीले भर्ना लिन सक्नुहुनेछ। सबै विद्यार्थीहरूलाई राम्रो मौकाको फाइदा उठाउने निवेदन गर्दछ। अन्य जानकारीको लागि निम्नलिखित नम्बरमा सम्पर्क गर्न हुन सक्नेछ। रामप्रसाद रोका, महासचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विद्यार्थी सङ्गठन कालेबुङ जिल्ला समिति। सम्पर्क नम्बर 8906811067। प्रमेश राई, उपाध्यक्ष, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विद्यार्थी सङ्गठन कालेबुङ जिल्ला समिति। सम्पर्क नम्बर 6297556206। स्थानीय युवाहरूलाई कुलतमा फस्न नदिने मूल लक्ष्य लिँदै तथा गाउँबाट पनि व्यावसायिक खेलाडीहरू जन्माउन सकिन्छ भन्ने उद्देश्यको साथमा झेपी ग्राम पञ्चायत अधीनस्थ अप्पर गुर्दुमवासीहरू दसैँको खर्च कटाउँदै गाउँमा खेल मैदान बनाउन लागि परेका छन्। गाउँवासीको घरलौरी आर्थिक सङ्ग्रह गर्दै उक्त खेल मैदान निर्माण गर्न लागेको गाउँवासीको पक्षमा हेमकुमार राईले बताएका छन् भने उक्त खेल मैदान निर्माण गर्न सम्बन्धित विभागले पनि सहयोग गरिदिने अपिल उनले गरेका छन्। साथमा उक्त मैदान हुँदै जाने कच्चा बाटो निर्माण हुन सके स्थानीयहरूसँगै ग्रामीण पर्यटनमा टेवा हुने उनले बताएका छन्। अर्कोतिर खेल मैदान निर्माण गर्न आफ्नो परिवारले निस्वार्थ रूपमा जमिन प्रदान गरेको जमिनदाताले बताएका छन्।
विशेष चाहिँ हामीलाई फन्ड चाहिँ हामीले पर हेड अब यहाँको अब इच्छुक दाजुभाइहरू सम्पूर्णलाई जानकारी चाहिँ गरायौँ, तर अब कति अब गाउँमा त्यस्तै हुन्छन्, कोही अनिच्छुक पनि हुन्छन् है। र इच्छुक दाजुभाइहरूले चाहिँ पर हेड 1-1 हजार गरेर, कसैले 500, बरु दसैँमा अलिकति के अरे दसैँलाई चाहिँ अलिकति कम्ती गरौँ र यो एउटा हाम्रो नानीहरूको भविष्यको लागि चाहिँ एउटा ग्राउन्ड तयारी गरौँ भन्ने चाहिँ हाम्रो सोच भएर पर हेड हामीले अब दिनेले 1000 गरेर दिएको छौँ है, र कसैले 500, यस्तो प्रकारले चाहिँ हामीले उठाएर यहाँनिर अहिले हामीले जेसिबी लगाइरहेको छौँ।
उहाँहरूलाई चाहिँ अब सर्वप्रथम दसैँको मङ्गलमय शुभकामना है। र तपाईँ अब जसले हेरिरहनु भएको छ र कति अब जग्गामा अब यस्तो प्रब्लमहरू होला है, र अब तपाईँहरूले पनि अहिले अब जस्तो प्रकारले हामीले यहाँनिर एउटा सम्पूर्ण गाउँले मिलेर काम गरिरहेको छौँ है, एउटा यो गाउँलाई राम्रो बनाऊ भन्ने, र तपाईँहरूले पनि कतिवटा कुरोलाई वञ्चित गराएर है र त्यो मादक पदार्थहरूदेखि वञ्चित गराएर गरी आफैलाई गराएर र यस्तो सुकार्यहरू गरिदिनु भयो भने चाहिँ आउने भविष्यको नानीहरूले पनि राम्रो सिको सिक्छ होला भन्ने चाहिँ हामी भन्न चाहन्छौँ।
आज फुलपातीको शुभ अवसर, पावन अवसरमा यो हाम्रो भारतीय गोर्खाहरूको दीर्घकालीन माग, बङ्गालबाट उन्मुक्ति, जातीय उन्मुक्ति, माटोको उन्मुक्तिलाई लिएर जुन दीर्घकालीन आन्दोलन भइरहेको थियो, बिचमा आएर आन्दोलनलाई एउटा चौतारीको रूपमा प्रयोग गरियो र फेरि आन्दोलनलाई दबिएको थियो र आज 14 सालपछि 2007देखि लिएर आज 14 सालपछि भारत सरकारले गोर्खा समस्यालाई लिएर त्रिपक्षीय वार्ता केन्द्रीय गृह मन्त्रालयको मन्त्रीको अध्यक्षतामा सम्पन्न हुन गइरहेछ र यसै शुभ अवसरमा, फुलपातीको शुभ अवसर, पवित्र दिन अनि दिल्लीको वार्ता, गोर्खाहरूको भाग्यको ढोका खोलिएको दिन आज भएकोले गर्दा यसलाई, यो वार्तालाई एकदमै गोर्खा हितमा होस्, भारतीय गोर्खा हितको हितमा होस्, दार्जिलिङ पहाडको हितमा होस्, तराईको, डुवर्सको सम्पूर्णको हितमा होस् भनी हामी मिरिक ब्रान्चको तर्फबाट, गोरामुमो मिरिक ब्रान्च तर्फबाट आप्पा सुभाष घिसिङको अन्त्येष्टि स्थल, जहाँ आप्पालाई अन्त्येष्टि गरिएको थियो अन्तिम पलमा यहाँलाई, त्यही जग्गामा हामीले आज गोरामुमो मिरिक ब्रान्चले पूर्ण आहुति होम सम्पन्न गर्यो।
पश्चिम बङ्गालको विभिन्न ठाउँमा मा दुर्गा भवानी माको विशेष पूजा अर्चना भइरहेको छ। बिहानदेखि नै विभिन्न पूजा मण्डलमा महाअष्टमीको पूजा सुरु भएको छ। जलपाइगुडीको विभिन्न दुर्गा पूजा पण्डालमा पनि धेरै मात्रामा महाअष्टमीको यो पावन अवसरमा मा दुर्गा भवानी माको श्रद्धाञ्जली दिनका लागि धेरै मानिसहरू एकत्रित भएको देखिरहेको छ।
पश्चिम जिल्लाको लेक्से फुटबल क्लबको आयोजनामा आयोजित दशैं फुटबल खेल प्रतियोगिताको फाइनल खेल बुधबार विविध कार्यक्रमका साथमा समापन भएको छ। फर्स्ट एन्टी ड्रग्सको उद्देश्यमा आयोजना गरिएको यसै खेल प्रतियोगिताको समापन कार्यक्रममा गेजिङ बर्मेक समष्टिका विधायक एवं कृषि मन्त्री लोकनाथ शर्मा मुख्य अतिथि रहेका थिए भने साथमा रङ्गीत नगरका अध्यक्ष गङ्गाराम छेत्री, नगर पञ्चायत गेजिङका सम्पूर्ण पार्षदगण, गेजिङ ओमचोङका पञ्चायतगण, आयोजक समितिका विभिन्न कार्यकर्ता आदिको उपस्थित रहेको थियो। गत 23 सितम्बरदेखि सुरु भएको यसै खेल प्रतियोगितामा विभिन्न स्थानबाट कुल 50 खेलाडी दलले सहभागिता जनाएका थिए, जसको फाइनल खेलमा ग्रीष्मा नाम्ची बनाम बुट्स क्याम्प हिङदामको भिडन्त भएको थियो, जसमा बुट क्याम्प हिङदामले 1 गोलको विरुद्ध 4 गोल गरेर दशहरा कपको फाइनल खेलको खिताब आफ्नो पक्षमा लिएको छ। विजेता दललाई 40,000 अनि उपविजेता दललाई 30,000 सहित आकर्षक ट्रफी मुख्य अतिथिको बाहुलीबाट प्रदान गरिएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.